प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ आशाले धैर्यलाई बल दिन्छ। रोमी 8:24 र 25। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखिएका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्छौँ। प्रसिद्ध भनाई C.S. लुइसका अनुसार आशा क्रिस्चियन जीवनको महान सद्गुणमध्ये एक हो। धैर्य र आशा एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। धैर्य र आशा एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। जब आशा बलियो हुन्छ, धैर्य पनि बलियो हुन्छ। रोमी 8:24 र 25 ले हामीलाई नदेखेको कुराको आशामा धैर्य साथ प्रतीक्षा गर्न सिकाउँछ। विलाप 3:21-23 ले परमेश्वरको कृपा प्रत्येक बिहान नयाँ हुने कुरा सम्झाउँछ। कहिलेकाहीँ परिस्थिति अन्धकारमय देखिन सक्छ, तर क्रिस्चियनको आशा परिस्थितिमा होइन, परमेश्वरका प्रतिज्ञाहरूमा आधारित हुन्छ। हिब्रू 10:23 ले आशाको स्वीकारलाई दृढतापूर्वक समात्न आग्रह गर्छ, किनकि प्रतिज्ञा गर्नुहुने विश्वासी हुनुहुन्छ। आज तपाईँको समस्या जति ठुलो भए पनि परमेश्वरको शक्ति अझ ठुलो छ। उहाँले तपाईँको भविष्य आफ्नो हातमा राख्नु भएको छ। त्यसैले आशामा दृढ रहनुहोस्। यसरी प्रार्थना गरौँ कि हे प्रभु, कठिन परिस्थितिमा पनि तपाईँका प्रतिज्ञाहरूमा आशा राख्न मलाई सहायता गर्नुहोस्। आमेन।